दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ गुम्दे न्युज अनलाइन टिभी। किराँत समुदायको चासोक ताङनाम एक प्रमुख परम्परा चाड हो, जुन विशेष गरेर राई, लिम्बू, सुनुवार र याक्खा जातिहरूद्वारा मनाइन्छ। यस पर्वलाई धन्यवादी पर्व पनि भनिन्छ। यो विशेष रूपमा नयाँ बालीको सम्मानमा मनाइने पर्व हो, जसमा प्राकृतिक पितृपूजा र सांस्कृतिक पहिचान पनि झल्किन्छ। यसरी नै यो पर्व विश्वभरका राई, लिम्बू, सुनुवार, याक्खा समुदायले आफआफ्नै ठाउँमा आफआफ्नै तरिकाबाट मनाइरहेको हामी देख्न सक्छौँ। यो पर्वलाई उहाँहरूले सांस्कृतिक, धार्मिक र परम्परागत हिसाबमा मनाइरहेको पनि हामी देख्न सक्छौँ।
राम्रो चाहिँ ल्याइँदैन।
हो, होइन, राम्रो हो।
फेरि एक गिलास लगाइदिनु त।
होइन, लगाउन त्यो। लगाउनु।
चासोकको अर्थ किराँत भाषामा नयाँ बाली चढाउने भन्ने बुझिन्छ। चाको अर्थ नयाँ बाली र सोकको अर्थ अर्पण गर्नु हो भन्ने बुझिन्छ। चासोक ताङनाम उधौलीको अर्थ भनेको तल झर्ने भन्ने बुझिन्छ। किराँत समुदायको विश्वास अनुसार जाडोको आगमनसँगै जनावर, चराचुरुङ्गी र मानिसहरू तातो ठाउँतिर सर्न थाल्छन् भन्ने बुझिन्छ।
याक्थुङ स्वयं सङ्घीय उपाध्यक्ष बबिता खुम्बु लिम्बुज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी याक्थुङ युवा मञ्च कमल गाउँपालिकाका अध्यक्ष हाम्रा भाइ आशिष लेसर्गो लिम्बुज्यूलाई पनि यस स्टेजमा, र यसै गरी किराँत याक्थुङ चुम्लुङ
हेप्पी यासोक तङ्नाम।
सुमन लिम्बुज्यूलाई पनि सम्पूर्ण दमकनगर र कमल नगरबाट पाल्नुहुने हाम्रा केलाङ नृत्यकर्मी टोलीहरूलाई र
सेवारो है, सेवारो, सेवारो।
र सम्पूर्ण हाम्रा
दमकबाट यहाँ पाडाजुङ्गे आइयो।
प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि सम्पूर्णलाई राष्ट्रगानलाई सम्मान गरिदिनुको लागि उठेर रहिदिनुको लागि म
आजको यस चासोक ताङनाम कार्यक्रममा भेला हुनुहुने सम्पूर्ण समुदायहरूले आफआफ्नै तरिकाले, आफआफ्नै किसिमले सबै हातेमालो गरेर पालाम गाउँदै रमाइलो गरेको पनि हामी देख्न सक्छौँ। लोप हुनु गइरहेको संस्कार संस्कृतिलाई जगेर्ना गर्नको निम्ति यो समुदाय लागि परेको हामी देख्न सक्छौँ। यसरी नै हाम्रो संस्कार संस्कृतिलाई यसरी नै जगेर्ना गर्नुपर्छ।
अध्यक्ष कुमार लिङ्देनज्यू र किराँत याक्थुङ चुम्लुङ जिल्ला उपाध्यक्ष, प्रशासन साथीहरू र यस कार्यक्रमलाई प्रचार प्रसार गरिदिनको निम्ति खटिरहनुहुने पत्रकार।
हामी मायाको चिनो सहित यो धन्यवाद पत्र पनि हामी यहाँका आजका प्रमुख अतिथिको हस्तबाट हामी
ए।
बसमा खर्च हुन्छ। त्यो खर्च तपाईँ हामी चाहिँ मनका धनीहरूले गोजीबाट कोट्याएर।
यस चाडको विशेषता नयाँ बाली देवतालाई अर्पण गर्ने मात्र नभएर धार्मिक मान्यता पनि रहेको छ। यो पर्व माङ्गेना र सुम्निमा देवताहरूलाई समर्पित गरिन्छ। यसको सांस्कृतिक पक्ष पनि रमाइलो रहेको छ। यस अवसरमा विभिन्न परम्परागत नृत्य र गीत प्रस्तुत पनि गरिन्छ। ढोल, झ्याम्टा, परम्परागत बाजाहरू बजाई रमाइलो गरी पर्व मनाइन्छ। यो पर्व मङ्सिर महिनाको पूर्णिमाको दिन मनाइन्छ। यस पर्वमा सामूहिक रूपमा भोजन पनि गरिन्छ। आजभोलि यस चाडलाई आधुनिक मञ्चहरूमा पनि प्रस्तुत गरेर विश्वभर मनाइने चलन परिपाटी आएको छ। दर्शकवृन्द, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हवस् त, यस्तो रमाइलो रमाइलो भिडियोहरू लिएर यहाँहरू सामु आउने बाचा गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, सेवारो।